हेलो एभ्रिवान, हजुरहरूलाई मेरो यो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। म सान्वी अनि सान्वीको बाबा नुवाकोट आएका छौँ र नुवाकोट बसाइको यो तेस्रो दिन हो र आज चाहिँ हामी भदौरे भन्ने ठाउँमा आएका छौँ। हजुरहरूले मेरो यो भिडियोहरूलाई मन पराइदिनु भइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो ठाउँ त्यति ठुलो त छैन, तर एकदमै रमाइलो लाग्ने भएर चाहिँ मैले भिडियो बनाउन लागेको हो। बाल्यकालमा हामी यही बाटो हुँदै हिँडेर चाहिँ मामा घर जाने गर्थ्यौँ र सानैबाट मलाई यो ठाउँ एकदमै मन परेको हो। यो चाहिँ सायद चोप निकालेको हुनुपर्छ मेरो विचारमा, मलाई खासै आइडिया त छैन। यदि हजुरहरूलाई छ भने प्लिज let me know. यो छेउपट्टिको साइड चाहिँ पहिरोको कारणले धेरै नै गइसकेको रहेछ, त्यही भएर अलिकति सानो देखिएको रहेछ यो डाँडो अहिले चाहिँ। यो सबै रुखहरू सल्लाहको हो अनि हजुरहरूले सल्लाह सुसाएको सुन्नुभएको छ कि छैन मलाई कमेन्ट सेक्सनमा भन्नुहोला। सान्वीको बाबा चाहिँ यहाँनिर पहिलोचोटि आउनुभएको हो र उहाँलाई के के लाग्दैछ, कस्तो लाग्दैछ मलाई सुनाउँदै हुनुहुन्छ।
यस्तो डाँडाहरू उसमा चाहिँ अब यता हाम्रो गाउँको केटीहरू जान
बाल्यकालमा म यो कोनहरू धेरै जम्मा गरेर खुब खेल्ने गर्थेँ। यो एउटा मेरो मिठो सम्झना हो। यो ठाउँ चाहिँ मलाई एकदमै मनपर्छ, किनभने यहाँनिर चाहिँ गर्मी महिनामा एकदमै मिठो हावा चल्छ अनि जाडो महिना चाहिँ मजाले घाम ताप्न पाइन्छ। यो ठाउँ धेरै मनपर्छ भनेर मैले धेरैचोटि भनिसकेँ, त्यसको लागि I'm sorry, but मलाई मनपर्छ। सानो छँदा हजुरहरू कसले यो ड्रागन फ्लाईको पुच्छरमा चाहिँ डोरी बाँधेर उडाउनु भएको छ, हजुरहरूलाई याद छ भने मलाई भन्नुहोस् है। And some cinematic shots by श्रीमानज्यू। यो ठाउँ चाहिँ एकदम मलाई शान्त दिने खालको छ। आज यो ठाउँमा आएर मेरो धेरै पुराना यादहरू चाहिँ ताजा भइरहेका छन्। सानो बेलामा म मामा घर जाँदा हिँड्ने गरेको बाटो अहिले चौडा भएको छ। मलाई चाहिँ अहिले एउटा गीत याद आइरहेको छ, भनौँ हजुरहरूलाई। सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। मेरो आवाज सुनेर नतर्सिनु होला है, मलाई गीत चाहिँ गाउन आउँदैन, जस्ट एउटा ट्राई मात्रै हो है। भिडियोमा भोइस ओभर दिनको लागि पनि सिक्दैछु, कस्तो भइरहेको छ हजुरहरूले भनिदिनु होला है। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। नुवाकोटको छोटो मिठो बसाइ एकदमै रमाइलो भयो।
यो भिडियोमा हजुरहरूले सानवी खोइ भन्नुहोला, तर सानवी चाहिँ आज हामीसँग यहाँ आएको छैन। रमाइलो भिडियोहरू आउने क्रम जारी नै रहनेछ। यसरी नै हजुरहरूले मलाई सहयोग गरिदिनुहोला। यो ठाउँको अहिले नयाँ आकर्षण भनेको चाहिँ यहाँ एउटा शिवजीको मूर्ति बनाइएको रहेछ र यो भ्लग सँगसँगै नुवाकोटको यात्रा यहीँ टुङ्ग्याएर हामी चाहिँ अब काठमाडौँ लाग्दैछौँ। See you in next vlog. Bye bye.